पछाडि डाला भएको। अब त्यसले 3000 त ठट्टाउँछ ठट्टाउँछ आमा।
तपाईँकै छ त गाडी अनि।
मेरो त 17 सिटे हेलिकप्टर छ नि, त्यसमा त कहीँ यो पाडा अट्छ त आमा हौ। त्यति साह्रो बलियो चाहिँ होइन होइन, ठिकैको यतिको अहिलेको मौसम अनुसार होइन, अहिलेको समय अनुसार हरियो परियो नहुँदाखेरिको यतिको पाडा ठिकै हो। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड प्लस हाँडी घोप्टे चाहिँ लुक छान्नुको लागि चाहिँ फडानी बुधबारे पारिपट्टिबाट पनि सम्झिनु भएको छ भने अब हामी लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु प्लस डाइनेसोरको सिकुटी क्रिसा कटेज र कानुन होटेललाई डेलिभरी गर्दै चाहिँ हामी हाँडी घोप्टे लुक छान्नु जाने, डाइनेसोर लुक छान्नु जाने। आज भनेको लेटाङ नगरपालिकाको मिड डे सटरडे पनि हो होइन। अब सटरडे भए पनि हन्टिङको लागि हिँड्नुपर्छ हाँडी घोप्टेहरू। अब छैन, हाम्रो लाटागाडा फ्रेस हाउसमा पनि सर्टेज भइसकेको छ है। अब 4-5वटा हाँडी घोप्टे पनि पटा लाएर किन्ने हो साथीहरू है। मुद्दा मिल्छ मिल्दैन थाहा छैन, तर अब चाहिँ हामी गटङटङ हाँडी घोप्टेको लागि मुद्दा मिलाउनु लागि जानुपर्छ क्रिसा कटेज र कानुन होटेलतिर भने हाम्रो लाटागाडा फ्रेस हाउसमा फेरि घडी चराहरू एकदम अर्ग्यानिक माल बबाल पपप आइटमहरू पनि मुन्टिसकेको छ है। बड्का बड्का आइटमहरू छ, छिर्के मिर्के भालेहरू। तर यो चाहिँ कुना कन्दरातिर कुदेर किरा फट्याङ्ग्रा घिचेको उकाली ओह्राली गरेको अब घडी चराहरू बबालै छ होइन। चमाचम ब्युटिफुल लभली छ भने यतापट्टि चाहिँ अब वन कुखुराको क्रस पनि एउटा पोथी अझै हामीसँग बाँकी छ होइन। यो चाहिँ अब पाल्ने हो। अस्ति एउटा चाहिँ मैले पनि घिचेँ, बबाल थियो। अब सासूको छोरीले बबालै चमाचम ब्युटिफुल लभली नै बनाएको थियो भने अब लाटागाडा फ्रेस हाउस हाम्रो विदुर किरातिर बब भाइलाई छोडेर म हिँड्दैछु भने लाटागाडा फ्रेस हाउसमा एकजना कर्मचारी पनि चाहिएको छ होइन। अस्ति 2-3 दिन बस्यो हाम्रो एकजना भाइ पनि, तर उहाँ चाहिँ अब अहिले आउनु पनि छोड्नुभयो। कर्मचारी कोही काम गर्ने इच्छुक साथीभाइहरू हुनुहुन्छ भने चाहिँ हामीलाई फेरि एसएलसी सेसएलसी पास सास केही पनि चाहिँदैन, पुरै काम चाहिँ गर्ने हुने खालको हुनु पऱ्यो होइन। लजाउनु भएन काम गर्दाखेरि। त्यस्तो खालको मान्छे छ भने लजिङ फुटिङको व्यवस्था पनि यहीँ हुन्छ, हाम्रो लाटागाडा फ्रेस हाउसमै हुन्छ भने अब टाढाको छ भने यतै बस्दा पनि हुन्छ भने अलिक नजिक नजिकै हो भने घरबाट धाउँछु भन्ने खालको छ भने पनि चमाचम एकजना स्टाफको चाहिँ आवश्यक छ। हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने ब्लग मार्फत पनि हामीहरूलाई चाहिँ खबर गर्नु होला है साथीहरू। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु हाम्रो कानुङ होटेल प्लस क्रिसा कटेजलाई पनि डेलिभरी गरिदिइसकेर अब चाहिँ हामी गटङटङ डाइनेसोर र हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि चाहिँ कहाँ जानुपर्ने दाजु? घङ्गरूतिर पनि हामी ढुङ्ग्रिँदैछौँ होइन। अब मुद्दा मिल्छ मिल्दैन, लेटाङ बस्ती जबरजस्ती गइसकेपछि मुद्दा त पक्का पनि मिल्छ मिल्छ, लडीबडी गरेर हुन्छ कि के गरेर हुन्छ मुद्दा मिलाउने हो है। घङ्गरू भनेपछि यतैबाट जाउँला दाइ, यहीबाट जाउँ हामी। के छ मेरो भाइ, बिस्तारै आउला पुनु। ल अब चाहिँ भाइ के छ, अब चाहिँ हामी गटङटङ घङ्गरूतिर 16 नम्बर चौरी हुँदै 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 पनि जानुपर्ने हुन्छ साथीहरू होइन। कत्रो निकै ठुलै छ दाइ, ठुलै छ भाइ, ठुलै ठुलो भन्छ त। ए ठुलै हुन्छ हौ दाइ, 2 वर्षको राम्रो छ नि, ठुलै हुन्छ दाजु। ए भयो चमाचम नै होला भनेपछि। हजुर त्यो भनेपछि तपाईँको चाहिँ सासू, ए भाइको चाहिँ ए भनेपछि सजिलो भइहाल्छ, म बोलिहाल्छु नि। ल साथीहरू, अब हाम्रो दाजुको भाइको ससुराली घरमा चाहिँ रहेछ डाइनेसोर है। अब के कति भन्छ मुद्दा मिलाएरै दिन्छ होला पक्का पनि। ज्वाइँहरू आइसकेपछि अलिकति। ल अब चाहिँ हामी 16 नम्बर चौरीलाई पनि चमाचम तरिकाले अब बाई बाई भनेर अब हामी पश्चिमतिर अगाडितिर पनि जाँदैछौँ होइन। आज वातावरण पनि एकदम कुल छ, चिसो चिसो, सायद पानी पर्ला पर्ला जस्तो पनि भएको छ। पानी पऱ्यो भने चाहिँ अब गर्मी पनि आउँछ होला। यतैबाट जाउँ है भयो। के थरी दाजु, मगरै हो? के मगर हो? घङ्गरू त्यो हामीले एकपल्ट नानाकोबाट ल्याएको थियौँ नि,
त्यसै
त्यहाँदेखि
चाहिँ भालो बोक्रे उता क्या पल्लो क्या।
होइन त्यो अस्ति तपाईँलाई लात्ताले हानेन,
भइगयो
पिचै पुग्नु पऱ्यो।
पुग्छ पनि टल्ल नि ट्रेनहरू उताबाट जाँदा नि।
ए त्यसो भने हामी अघि उतैबाट जाँदा पनि हुने रहेछ नि। म चाहिँ यहीँ पो होला नि, सिरानतिरै पो होला भन्ने भयो नि त।
यहाँ त
अँ बिराजे हो, खतम भएछ। हामी उतैबाट जानुपर्छ सर है। भनेपछि त बेलबारी इलाका छेउतिर पऱ्यो त हौ। यहाँबाट पनि हाम्रो डक्टर चाङ मामा र मैले 47,000 मुद्दा मिलाएर लगेको डाइनोसर बिहेको लागि भनेर फन फनी घुमाएको, सानो कुदाएन डाइनोसरले। भनेर पिचबाट हामी उद्धै उद्धै जानु पऱ्यो नि दाजु।
त्यो घरमा दिएको त
स्कुलदेखि मुनतिर त पुगेको होला हामीलाई।
एमाले
नयाँ पार्टी आउनुपर्छ नि दाइ। धेरै टाढो पर्छ नि दाजु हामीलाई त, हाँडी घोप्टो झिक्नु त त्यहाँबाट त भनेपछि त हौ। ए एकैचोटि ल्याउँदाखेरि हाँडी घोप्टो र डाइनोसरलाई एकैचोटि ल्याउनु पर्छ दाइ, एउटै गाडीमा हाम्रो बिसनेको डम्फेमा क्या। त्यहाँबाट त अब सुँगुर झिक्नु फेरि जा, अनि डाइनोसर लिनु फेरि जा भन्दा त बरु सोमबारको दिन आयो, सोमबारको दिनै ट्याक्क झिक्नुपर्छ। तर अब त्यता बेलबारी घर पनि मुन्टिन्छ कि दाजु, अलिक कस्छ होला दाम चाहिँ।
तर क्या कुकुरिया पाडा लिएर एउटा बाजे है भन्दै पाडा राख्नु पऱ्यो भन्ने कुरा गर्यो।
अँ
पाडाको दाम त बेच्न भनेर ल्याइदियो क्या, राम्रो पुरा सानो रहेछ।
ए अँ
मैले दिनँ त्यहाँ।
त्यो भाटुगौँडामा पनि एउटा पाडा छ नि त्यहाँ गुरुङ उयोकोमा। त्यो पाडा पनि तर के अलिक पछि बेच्छु भन्छ, बाबै मान्दै मान्दैन होइन। आमाले त बेच्नु खोजेकै हो नि त, बाबै जे खलिँदैन अनि। ल साथीहरू, अब हामी अहिले चाहिँ ठ्याक्क घङ्गरूतिर पनि मुन्टिसकेको छौँ है। घङ्गरू एकदम दामी ठाउँ छ। यो चाहिँ बेलबारीदेखि अलिक माथि नै पर्छ।
एकदम राम्रो ठाउँ। यहाँ भनेको चाहिँ अब गुरुङ बस्ती धेरै होइन, गुरुङहरूको घानी भएको ठाउँ घङ्गरू। अब डाइनोसरको बच्चाको मुद्दा मिलाउनु पर्ने लगभग लगभग अब नजिक नजिक चाहिँ नजिक नजिकै आइपुग्यो हामी गन्तव्य। यताबाट पहिले पनि लानु चाहिँ लगेको मैले एक दुईवटा डाइनोसरको बच्चाहरू। यहाँ हाम्रो एकजना गुरुङ दिदीहरू पनि हुनुहुन्छ, साह्रो मिलनसार मिलापी पनि हुन्छ है गुरुङहरू चाहिँ। यो स्कुलदेखि कता तल्लै घर हो कि यही घर हो कि हो, अलिक तलतिर थियो हो। यताबाट लग्नु चाहिँ लगेको मैले धेरैचोटि लगेको हाँडी घोप्टीहरूको पनि मुद्दा मिलाउनु एकदम हामी आउँथ्यौँ है। यहाँदेखि अनि उता जोरधारा के भन्ने पनि छैन त पर, जो तल हो, यता यता यतापट्टि होला जोरधाराहरू भनेको त हो। कुन चाहिँ घर? यो टाढे घर। आम्मामामा, कत्रो कत्रो गोरु हौ यो त हौ, कस्तो खालको गोरु हौ दाइ यो? हेर्नु त साथीहरू, आम्मामामा, यो पनि यो र यो हल होला होइन, उत्रा उत्रै उस्ता उस्तै। यसको यो माथिको जुरो चाहिँ कत्रो उठेको, यत्रो उठेको त मैले त गोरु नै देखेको थिइनँ त हौ, अचम्मै लाग्यो लु। ठ्याक्क सिङदेखि लिएर गहुँ गोरो कालो सबै एउटै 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 एउटै। हेलो हजुर, होइन होइन गोरु होइन, यहाँ हाँडी घोप्टे र डाइनोसरको छ अरे खजना, हेर्नु आएको क्या, बन्दैछ चमाचम। हजुर लानु पऱ्यो नि त हौ, यता पनि मुन्टिनु पऱ्यो नि त हौ, कहिले काहीँ यसो नआइकन हुँदैन होइन घङ्गरूतिर।
उसमा देख्दाखेरि मैले बेलचोरीमा कता हो एउटा हाँडी घोप्टे भनेको थिएँ त हौ नि।
अब के गर्नु बिर्सिन्छ नि त हौ सोल्टी, कता कता पुगिन्छ।
त्यो बेलचोरीको चाहिँ अस्ति एउटा काट्दिएँ होइन, एउटा चाहिँ छ अझै।
अनि अहिले कहाँ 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 कुन चाहिँ हाँडी गोप्टे हान्नु आउनुभएको अहिले?
बेच्दैछ अरे,
बेसी के सोधिदिन्छु ल एकचोटि,
ल सोधिदिनु न। यहाँ पनि हेर्न आएको क्या, यहाँ दिदीको पनि छ अरे एउटा।
जाउँ न त, नभए भएन भने होइन।
ल ल हुन्छ, ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनोसर पाउ हुने ठाउँ ठ्याक्क घरमै हामी आइसक्यौँ। नकरा न हौ, नकरा कान्छा नकरा। कता? ए बारीमा चाहिँ छ हाँडी घोप्टे चाहिँ यहाँ, हाँडी घोप्टे यहाँ, डाइनोसर उता। हो हो हो, म हाँडी घोप्टे लेडिज कि जेन्ट्स हो यो?
अब छामेर हेर्नुपर्छ।
लेडिज हो, पुच्छर कटिङ हानेको छैन।
समय रहेछ त नि,
ए लड्की नै हो,
लड्की हो नि।
मदर्स त होइन नि नि।
होइन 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 होइन
तर अलिक अब छाला लेदर बाकुलो छ क्या यसको त हौ, जगत अलिक वन मान्छे वन मान्छे जस्तो खालको रहेछ, बोक्सी बोक्सी जस्तो खालको।
होइन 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 नि यो।
खै छोड्नु दाजु अलिकति मजाले हेरौँ हाँडी घोप्टेनीलाई।
ए ल, चमाचम छ नि यो नि,
चमाचम छ है, चमाचम छ।
नखोजेको रहेछ नि।
होइन अनुहार त यो त अनि ऊ बुच्चा जस्तै छ नि अनुहार यसको थुतना त होइन नि दाइ, ठ्याक्कै बुच्चा जस्तै क्या अनुहार चाहिँ।
ओइ आइज।
कति राख्नु भएको छ?
उता मम्मीसँग कुरा गर्नु।
लु जाउँ हिँड्नु त नानी।
ए ल,
आले के खाने भएको सानो मान्छेले? के हो यो? हँ लेज हो? मलाई दिनु ल, दिनु मलाई ल, ल्याउनु ल। आमामा अर्को चाहिँ फेरि बोल्दो रहेछ नाइ भन्दै। कति राख्नु भएको छ दिदी? कति राख्नु भएको छ सुँगुरको?
दाम
सुँगुरको
सुँगुरको दाम भाउ कति राख्नु?
धनी चाहिँ को हो त्यो?
कहाँ दाम अब मासुकै अनुसार त होला नि।
अँ त्यो चाहिँ हो, मासुकै अनुसार हो।
यसो आफूहरूले हामीले पनि राख्नु पर्यो एक दुई पैसा होइन। अब अहिले चाहिँ धेरै पछि म आएँ यतातिर, ए धेरै पछि आएको छु मेरो दिदी, अलिक मुद्दा मिलाएर भनिदिनुहोस्। पहिले त नत्र म यता पुरै पट्टा लाउँथेँ नि, उता परतिर परतिर ए कुद्थेँ, कहाँ कहाँ पुग्थेँ।
अझ यहाँ दुईजनाको पनि छ
अरू कोही
ओइ केटा,
अरू होइन।
इधर आओ इधर।
उतै उहाँ गाउँमै टन्नै छ, यहाँ गाउँमा टन्न।
खोलिदिनु।
उहाँ मेरो पनि खोर्सानीदेखि यतापट्टि त्यो सुकुना पुल छ नि, त्यहाँ दुईवटा छ, झन् झन् यत्रो यत्रो छ मेरो भाइ।
हजुर, ए खोर्सानीतिर धेरै टाढो पर्छ हौ।
ए उता कहाँ काठमाडौँ लाने भन्नुभएको र त्यतापट्टि जाने होइन र?
कसको सुँगुर?
होइन, काठमाडौँ लाँदिन, हाम्रो त लाटागाडा फ्रेस हाउस लेटाङ हो कि, हामी त त्यही काट्छौँ क्या,
ए म त उता
ती काट्ने हो, ती बेच्ने हो,
ती काट्ने ती बेच्ने हो।
काठमाडौँ लाने।
काठमाडौँ पनि लान्छ त लान्छ, तर अब कहिले काहीँ उहाँ नपाउँदा मात्रै आउने हो क्या यता खोजेर, त्यस्तो चाहिँ हो कि।
विदेश पनि जान्छ।
लु अनि भन्नु न दाजु, के कति राख्नुभएको छ दाम
लु त लु, दाम कसले गर्ने?
अब कति
दिदी? लु आउनु, नलजाइकन भन्नुहोस्। अब यसो साइनो केलाउँदै जाँदा त आफ्नो आफन्त झन्डै झन्डै पनि पर्नु जाँदो रहेछ तपाईँ हामी।
आफ्नो भएर त अनि अलिक बढ्नु
अँ लु भन्नु त, लु मेरो दिदी, लु ठ्याक्कै मुद्दा मिलाएर भनिदिनुहोस्।
मुद्दा मिलाएर भनेपछि त्यहाँ कति केजी छ भन्नु त मलाई नि आउँदैन त्यति खासै।
ए त्यो केजी पो हेर्नु।
होइन केजी यस्तो क्या, केजीतिर नजाउँ कि, अब केजीतिर नजाउँ होइन, दाम तपाईँहरूले अब कति राख्नुभएको छ त्यो अनुसारले भन्नुहोस्।
अँ लाटो गाँडो सबले लाँदैछ।
यति राखेको हामीले दाम नानी भन्नुहोस्।
दाम राखेको सबै दिनुहुन्छ त?
होइन होइन, अनि हामीले पनि अड्कल्छौँ नि त,
होइन, मिल्दा त मुद्दा मिलाउनु पर्यो यहाँ।
हामी पनि अड्कल्छौँ नि त त्यहाँदेखि त।
मैले त 35,000 पाएँ भने दिने भनेको
ए
सुँगुर 35,000?
क्या मिलाएर भन्नु न तपाईँहरूको उसले भन्ने काम त अब के
पुग्छ होला भनेर चाहिँ अन्दाज भनेको है मैले।
हजुर,
अन्दाजले मात्रै भन्नु।
यतिको मासु पुग्छ।
लु काटौँ म भाउजू यहीँ।
35,000को मासु त तपाईँको 500ले पनि 70 केजी मासु पो चाहिन्छ त,
5 केजीको 570।
70 केजी मासु चाहिन्छ।
70 केजी मासु छ र अनि
यहाँबाट यहाँ तपाईँहरूलाई काटेर साउ मात्रै पुऱ्याउनु।
त नि एक वर्ष अब
तपाईँहरूको सुँगुर छोटो पनि हो कि, यो दुब्लो पनि छ होइन, सुँगुर चाहिँ दुब्लो पनि हो, यो मोटो होइन।
60 किलो त छ।
किनभने यसको मैले छाला हेरेँ,
होइन, अस्ति बलियो भएको त खोइ के भएर बिमारी भएको त थिएन,
ए
छाला चाउरी परेको छ सबै यसको कि, भुँडीको छालाहरू।
वर्षै भयो नि
छिप्पिसके पनि त्यस्तो हुन्छ कि?
यो
छिप्पियो भएर त्यस्तो हो क्या।
छिप्पिसकेको पनि छ, त्यो छिप्पिएर पनि त्यस्तो भएको हो।
तपाईँको सुँगुर नि त्यत्रो तपाईँले भने जस्तो चाहिँ सकिँदैन हामीले लानु, त्यो चाहिँ धेरै नै भन्नुभएको।
दादालाई एउटा मुढाले
अब लाँदाखेरि यो सुँगुर भनेको तपाईँको 20,000सम्म चाहिँ हामी लगिदिन्छौँ।
20,000 चाहिँ कति कति केजीको दाम भयो?
20,000,
40 केजीको
ने
40 केजीको दाम भयो। अब फेरि गाडी भाडा जोड्नु पऱ्यो, फेरि सुन्नु है, गाडी भाडा पनि त जोड्नु पऱ्यो। अब उहिले जस्तो डाइनोसरको पालामा जस्तो मकै घिचाउँदै घिचा अलिकति मकै दिन्थ्यो अरे, अलिकति हिँड्थ्यो अरे, अलिकति मकै दिन्थ्यो अरे, अलिकति त्यसरी त अब लाने कुरा पनि भएन अहिले होइन, गाह्रो चाहिँ गाह्रो हुन्छ।
लु
तर अब तपाईँहरूले दिनुभयो भने चाहिँ त्यतिसम्म लगिदिन्छौँ।
40 किलो मात्रै
40 केजी मात्रै होइन नि त, खर्च जोड्नु पऱ्यो नि त, त्यहाँनिर बनाउनेलाई पनि दिनु पऱ्यो। 40 केजी मात्रै नभन्नु न, व्यापार त अब गरेपछि दुई पैसा त कमाउनु पऱ्यो, हो कि न पऱ्यो नि त।
कमाउनु त अनि त्यो
अब कर्मचारी पनि पाल्नु पऱ्यो, आफू पनि घिच्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो।
चार्ज कति 500ले हालिदिनु भएको?
लगभग यो सुँगुर नि तपाईँलाई सिधा सिधी 50 केजी पुग्छ।
होइन
तपाईँको यो काटा कुटुक सुँगुर नि 50 केजी पुग्छ।
60 अनि 10 किलो खाइदिने अनि
हेर्नु अब यहाँबाट लगिसकेपछि खर्च त हुन्छ नि त, त्यता पनि जोड्नुपर्छ क्या हामीले नि। लु भन्नु दिदी के गरौँ अब, डाइनोसरको बच्चा पनि हेरौँ, भयो भने मैले चाहिँ एकैचोटि दुइटै लगिदिन्छु भनेको क्या।
लु म बोलिनँ अब।
सोमबारको दिन आएर एकैचोटि दुइटै, अब गाडी ल्याएपछि एउटा अब एउटै गाडीमा दुइटै लैजाऊँ भन्ने मेरो सोच हो क्या।
यो सोमबार हो, यही सोमबार
यही सोमबार
त्यतिमा त नदिनु होला हौ भाइ।
पर्सिको दिनै लगिदिन्छु।
40 केजीको दाम त कता दिनु? एक वर्ष पाल्यो भने 40 केजी मात्रै
सुन्नु न, त्यसो त अब तपाईँको 4 महिना पालेको पनि तपाईँको अब हामीले 35,000सम्म त लाएर लगेको छौँ नि सुँगुरहरू त। तर तपाईँले यो सुँगुरको दाम चाहिँ दिएको फेरि।
जोख्ने अहिले जोखुम
हजुर
जो अब नानी जोख्ने भयो फेरि, जिउँदै सुँगुर जोख्ने भयो।
जोखुम
जोख्दा हुन्छ।
लुसँगै जोख्ने,
अनि
लु जोख नि त, जोख्ने लिएर आऊ त हेरौँ।
अब यसो गरौँ न, नत्र सुँगुरको मुद्दा मिलेन भने नि उता उयोको चाहिँ हेरौँ न त, डाइनोसरको बच्चा चाहिँ हेरौँ होइन, बरु त्यता चाहिँ मुद्दा मिल्छ होला जस्तो लाग्यो।
ए
लु लु आउँनु, लु हिँड्नु त।
ऊ आऊ देखाइदिनु गयो पर बाँधेको छ
ओ लु आउनु दाजु, लु लु आउनु दाजु, लु।
होइन, यसको मुद्दा चाहिँ मिलाउँ न।
अहिले मिल्छ दाजु, अहिले मिल्छ। अब एक एक गिलास ढुङ्गाउनु पर्छ कि पर्खिनु, पहिले उताको मुद्दा मिलाएर आउँछु, एक एक गिलास चाहिँ खिच्नु पर्यो।
लु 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 लु
मिलाएर।
लु त्यहाँदेखि चाहिँ हाम्रो मुद्दा मिलाउनु पर्छ ल दाजु।
ए ल त ल।
होइन,
टेन्सन नगर, 60 केजी पुग्छ त्यो।
50 किलो त पुग्छ नि।
ए अहिले 50। ल दाजु ल लु आउनु अहिले। ल अब चाहिँ हामी चमाचम पहिले डाइनोसरतिर पनि जाउँ, डाइनोसर पनि लोक सानो बवालै छ भन्दै हुनुहुन्छ। अब त्यतातिर हेर्न जाउँ। यता चाहिँ हो डाइनोसर चाहिँ। लु जाउँ लु जाउँ। त बस पार्कमा आएर मुन्टिसकेपछि लाटागाडा फ्रेस हाउस कहाँ हो भन्दाखेरि सबले सुनाइन्छ, देखाइदिन्छ सबैले।
सबले
ल अब हामी यहाँ परतिर यतापट्टि जानुपर्ने भयो।
मेरो घरबाट यस्तो बाटो
ए हो लु जाउँ त,
डाइरेक्ट उहाँको गोठमा
हिँड्दै जाउँ है। स्कुटी त्यही हुँदा केही पनि हुँदैन होला।
केही हुँदैन।
हिजो अस्ति मुङ्गी
पहाड चाहिँ यही हो दाजु।
भाडो चाहिँ हो एक वर्ष।
हेर त मलहरू पनि लाएर अर्ग्यानिक मल है यो साथीहरू, एकदम अर्ग्यानिक मल। ए हान्नु आउँछ क्या हो यो त हौ। पक्रिनु पक्रिनु तपाईँले उता फर्काउनु फर्काउनु, यसको गाला पनि हेर्नुपर्छ, जता फर्क्यो त्यतै फर्किन्छ जस्तो छ। माउ चाहिँ डढाक रहेछ है। कति लिटर दुध दिँदैछ माउले दाइ?
अहिले त घाँस त्यति छैन, 5-6 लिटर।
साँझ बिहान गरेर
घाँस नभएकोले नभए त 8-9 लिटर 9 लिटरसम्म दिन्थ्यो।
9 लिटरसम्म दिन्थ्यो है। जस दुधालु रहेछ हौ। भैँसीले नि दिँदाखेरि कतिसम्म दिन्छ हौ दुध त हौ?
दिन्छ नि, दिने त साँझ गरेर खोले घाँस राम्रो पुग्यो भने 9-10
10 लिटरसम्म दिन्छ है। ठिकै रहेछ भनेको त। राई बुढोले भनेको थियो क्या मलाई पर 8 लिटर दिँदैछ, ए 6 लिटर दिँदैछ साँझ बिहान भन्थ्यो। अब झन् 2 बेददेखि 3 बेद गएपछि अलिक धेर दिन्छ भन्थ्यो।
बढ्दै जाँदैछ।
तल त फडानीको भाइले 8 लिटर दिन्छ भन्दै थियो क्या। अनि त्यही भाइलाई बेचेको हो नि त मैले 88,000मा किनाइदिएको।
सन्तोषलाई
अनि पर त कीर्तिमानको बाहुन बाले चाहिँ अब त्यहाँको डाइनोसरको बच्चाहरू किन्नु पनि सकिएन हामीहरूले। भैँसीले त उही पानी मिसायो भने मात्रै दिन्छ भन्ने खालको कुरा पनि गरेको थियो क्या त्यो दाइले चाहिँ। तर सन्तोष भाइलाई ढाँट्दैन नि त, उनले अब 8 लिटर दिँदैछ दाइ भनेर भन्यो त्यतिखेर पनि। जस बच्चा ठिकै रहेछ। अब कति राख्नु भएको छ दाम फेरि?
सब बेच्ने हिसाबले गरेको छैन है, भने छैन, बुझेको पनि छैन।
कति भन्नुभएको छ दाम? तपाईँ नै गर्नुहुन्छ कि
अहिले त म के गर्नु अब?
दिदीले नै गर्नुहुन्छ?
अब उसैले गर्नु, अब त बुझेर गरिदिनु न तपाईँले, मिल्यो भने
होइन मैले भन्दा पनि अब दिदीले त्यहाँ सुँगुरको दाम चाहिँ अलिक चर्कै भन्नुभयो होइन। मान्छेहरू पनि यत्तिकै ग्याङ ग्याङ र गुङ पनि भयो त्यहाँनिर होइन। अब हामीलाई पनि अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। अब मलाई पनि त्यसरी तल खसालेर भन्नु चाहिँ मन लाग्दैन। अब जाउँ न एकपल्ट दिदीले कति भन्नुहुन्छ होइन, अनि बुझौँ। अब भयो भने नत्र भने लैजाउँला नि त, उडाउँला नि त होइन दाइ। अब के गर्नु त, पाडा त बलियो त त्यति साह्रो बलियो चाहिँ होइन होइन।
अरू हेरेर त ठिकै रहेछ।
ठिकैको यतिको अहिलेको मौसम अनुसार होइन, अहिलेको समय अनुसार हरियो परियो नहुँदाखेरिको यतिको पाडा ठिकै हो।
खोलेले गर्दा त भएको यो अहिले।
खोलेकै भरमा त होला अहिले होइन। अब हरियो परियो छैन के गर्नु। लु जाउँ लु जाउँ।
बुवाहरूको यहाँ परसम्म।
यो सातदेखि हुँदै यो बाँकी यता यो
यो बाँसघाटदेखि उतापट्टि चाहिँ उयो छ, होली छ।
होली छ, होली छ।
पानी चाहिँ भनेपछि यो बर्खामा मात्रै हुने हो है, हिउँदोमा हुँदैन। गाह्रो नि हो यो भालुगौडे तल तल पनि गाह्रै हुँदो रहेछ हौ, पानीको चाहिँ समस्यै हुँदो रहेछ हौ। होइन हुन्छ हुन्छ, यतै बसौँ न यतै हुन्छ बुवा। ए मजाले यता बस्दा पनि हुन्छ। आइया हो लु आउनु है, लु मुद्दा मिलाऊँ त अब चमाचम तरिकाले। हेरेँ मैले डाइनोसरको बच्चा पनि हेरेँ, ठिक्क ठिक्कको रहेछ।
यस्तो ठुलो त रहेनछ नि त, 2 वर्ष भर्खर पुगेको रहेछ है।
होइन, अब के अरे वैशाखमा 2 वर्ष।
वैशाखमा चाहिँ कति राख्नु भएको छ त्यसको चाहिँ दाम?
मन पऱ्यो परेन त, अब मन परेपछि दाम भन्छु।
होइन, मन त अब यस्तो के, मन त अब यत्रो टाढा आइसकेपछि नपरे पनि परै भन्नुपर्छ होइन।
खै
अब नराम्रोलाई पनि हामी व्यापारी मान्छे राम्रो पनि भन्नुपर्छ, बोक्सी हामी सबै गर्नुपर्छ, मन परै भन्नु पऱ्यो नि त चमाचम तरिकाले। अब लु सबै सबै लु भन्नु त,
नखाउ नखाउ।
ठ्याक्क मुद्दा मिलाएर भनिदिनुहोस्।
कति भन्नु त हौ, अब यो पोहोर त एक वर्ष 6 महिना भएको थियो, त्यत्रै झनै योभन्दा सानो थियो, 35,000मा बेचेको। अब अहिले चाहिँ के भन्नु मैले,
35,000 भनेपछि तपाईँको विचारमा 35,000 चाहिँ विचार गर्नुभएको रहेछ, मैले पुरा बुझेँ। पोहोर अलिक पोटिलो थियो होला, राम्रो थियो होला। यो त डाल मात्रै,
अलिक सानै हो नि त योभन्दा त 35,000।
अहिले
यो त अब डाल छैन नि त, मासु छैन, मासु छैन। यी मै जस्तो खालको भक्क परिगएको थियो भने त हुन्थ्यो, अब छैन यसको चाहिँ।
अब यतिखेर घाँस हुँदैन, घाँस नभए चाहिँ मासु त के हुन्थ्यो, चारो खाएको भरमा।
अब यत्रो टाढो आइहाल्यो होइन, त्यो डाइनोसरको पनि मुद्दा मिलाएर दिनु। हेर्नु अब दिदी भने अघि झुक्किएर अब आमै भन्नुपर्छ तपाईँलाई मैले कि आमै भन्नु पऱ्यो नि, अब दाजुको आमा बुवा।
आमा अनि आमालाई पनि त्यत्रो थोरै थोरै दिएर जाने हो त, आमालाई त छोराहरूलाई धेरै पो दिएर जाने।
ए बाबा, छोराछोरी त अझै घिचोस् चाहिँ भन्नुपर्छ तपाईँहरूले, घिचोस्।
घिचोस् भन्नु हुँदैन, अब त बुढी भयो आमा, घिचोस् होइन, आमाले चाहिँ घिचोस् भन्नुपर्छ।
अब यिनीहरूको अब यिनीहरूको पनि जिन्दगीभरको सुरु गर्दैछ, यिनीहरूले पनि घिच्नुपर्छ, गर्नुपर्छ, गरी खानुपर्छ, सिकाउनुपर्छ, आशीर्वाद दिनु पर्यो। त्यो छाला फर्किने गरी दाम नभन्नु। त्यो 35,000 त जाँदैन, अलिक दुब्लो दुब्लो चाहिँ। यो हाँडी घोप्टे पनि सानै हो, दुब्लै हो। यो 20,000 दिन्छु।
होइन, यो छिप्पेर चाउरी परेको हौ, यो त भुत्ला बाक्लो बाक्लो झाप्पै।
हो, यो चाहिँ अलिकति, यो चाहिँ कि अलिकति मुद्दा मिलाइदिनु आमा। यो अब हाँडी घोप्टे म लगिदिन्छु एकैचोटि, एउटै गाडीमा जान्छ कि। अब अरूको चाहिँ भोलि पर्सि आउला पऱ्यो हेर्नु। अब अलिकति यहाँ हेर्नु पऱ्यो मजाले, फेरि टेन्सनै हुन्छ फेरि। ठिकै हो त हौ, 20,000 त हौ। सुँगुर पनि बुद्धुने हो, सुँगुर पनि त बुद्धुने हो नि त हौ आमा। नि सुँगुर पनि बुद्धुने हो क्या, सानो सानै हो सुँगुर पनि।
गुदुने
यसो गर्नु न, त्यो पाडा र यो गरेर नि कति चाहिँ भनौँ भने अब तपाईँलाई पनि ऐठा नै पर्छ होला, फेरि भन्दाखेरि टेन्सनै हुन्छ मलाई पनि।
ऐठनै हुने गरी चाहिँ मैले पनि भनेको थिएँ, म तपाईँले नभन्नु,
होइन होइन, अब तपाईँले त्यो पाडालाई 35,000 नभन्नु।
म त अझ 45,000 भन्नु भनेको।
होइन होइन आमा, त्यसो नगर्नु न, छोराछोरीले घिच्नुपर्छ, गरी खानुपर्छ। यत्रो टाढो यहाँबाट 3,000 त मलाई गाडी भाडै लिन्छ टेम्पूले।
लाग्दैन, 1000 रुपियाँ लिन्छ, गफ नगर्नु।
ए भगवान् आमा, लगिदिँदैन हो, लगिदिँदैन।
हामी कतिचोटि लेटाङ बजार नगएको हो र?
टेम्पूमा त तपाईँहरू जानुहुन्छ, पाठो लिएर आउनुहुन्छ कि? पाठोको लागि त भयो, पाठोको लागि त भयो मैले माने, तर यो सुँगुर ठुल्ठुलो सुँगुर बोक्नु मान्दैन नि त टेम्पूवालाले।
के गर्छ यसले पछाडि नगर्नु।
अर्को ठुलो डम्फङ ल्याउनुपर्छ पछाडि डाला भएको। अब त्यसले 3,000 त ठट्टाउँछ ठट्टाउँछ आमा।
तपाईँकै छ अरे त गाडी अनि
मेरो त 17 सिटे हेलिकप्टर छ नि, त्यसमा त कहाँ यो पाडो अट्छ त आमा हौ। त्यसमा अट्दैन कि।
अनि आ गर्छ
बाँधेर लानु नि चारमा।
यो पाडा र यो सुँगुर गरेर नि 53,000 दिन्छ आमा।
कति हो 53 भनेको?
अब कति भन्नुहुन्छ, 50 3 53।
के अरे 90 र 3 53 मात्रै बुझ्छु त म त।
सुन्नु आमा सुन्नु, 50 3 53 हुन्छ कि। तपाईँको पाडाको दाम 33,000 भयो, यो हाँडी घोप्टोको दाम 20,000 भयो, 53,000। यतिको सुँगुर नत्र भने अहिले साँच्ची भन्नुपर्दाखेरि हामी 16,000।
यहाँ मलाई काट्नेले मागेको माया छ, तपाईँलाई दिन्छ कि दाम भनेर पो एकैचोटि बेच्न आँटेको त।
त्यही दुइटै त लाने त, म जगटाएर लान्छु यसलाई सोमबारको दिन, भोलि पर्सिको दिन लान्छु, पर्सिको दिन मुन्टिहाल्छु म, लिएर आउँछु गाडी लिएर। दिदीको पनि छ,
मेरो त अस्ति नआएर सबै काटेर खाइसक्यो, घिसिसकेको को राख्छ त बाँकी?
हिँडिसक्नुभयो? सोसरी।
माघे सङ्क्रान्तिमा होला होइन।
होइन,
त्यसो गर्नु न आमा ल, 33,000 भयो त पाडाको होइन, यो 20,000 भयो, नराम्रो दाम दिनँ।
एउटा मासु त्यो छ, एउटा आगो।
ए त्यतिमा हुँदैन, 20,000मा त सुट्टी नै।
तपाईँले 35 भनेको ठाउँमा मैले 2,000 घटाइमागेँ त्यसमा आमा।
सुँगुरको चाहिँ के 20,000 भनेको त?
ए आमा, सुँगुर त हेर्नु न हौ, जगटा बोक्सी बोक्सी जस्तो छ त्यो सुँगुरै।
मैले काटेँ भने 50-60 केजी करेक्ट पुग्छ।
त्यो चौकटा पनि पैसा आउँछ त आज भोलि त, उहिले त आउँथ्यो।
लाँदैन आमा, पहिले पहिले लान्थ्यो त्यो, त्यसको त तोलाको हिसाबले लान्थ्यो कि बिक्री हुन्थ्यो कि जगटा। अहिले त लाँदैन नि, अहिले लाँदैन, छाला पनि लाँदैन अहिले। पहिले पहिले त
त्यसो भए ओइ यता
भाँडाको कहाँ काट्छ हौ छाला?
होइन हौ, भैँसीको छालाहरू लान्थ्यो नि त पहिले त।
ए ठुल्ठुलो
पहिले त लाँदैन अहिले। अहिले सबै ठुल्ठुलो कल कारखानाहरू बन्द भएर अनि सबै छाला कारखानादेखि लिएर जुत्ता कारखाना, खोइ के के कारखाना, गोरखकाली टायर कारखाना सबै बन्द भएर त अहिले नयाँ पार्टीले अहिले उयो गरेको छ। अब चाहिँ खोल्छ यिनीहरूले, घन्टी र माटोले चाहिँ खोल्छ अब, अनि चाहिँ बिक्री हुन्छ
माटोले घन्टीले खोल्ने भयो।
के बिक्छ
सुँगुरको जगर।
अब बेच्दा चाहिँ छाला साला सबै भुटमा सबै खुर्क्याइदिनु पर्ने,
लु आमा, त्यसो गरौँ ल आमा।
लु छोरा हुँदैन होला हौ।
मासु मात्रै
मैले कति लु न हौ, मैले ए बुवा लु भन्नु, तपाईँ पनि मुद्दा मिलाउनु त लु चमाचम तरिकाले भन्नु पऱ्यो क्या। मुस्कान मात्रै नदिनु न हौ, यसो सम्झाइ बुझाइ गर्नु न हौ। भालेपोतीसँगै हुनुहुन्छ, वारी र पारी बस्नुभएको छ, अलिकति भनिदिनु पऱ्यो आमैलाई पनि। मैले के नराम्रो दिएँ दाम दिएँ त?
आमैले
होइन, आमैले भनेको 35,000 थियो भनेको मैले ठिकै छ, 35मा 2,000 सिर्फ घटाइ मागेँ उता राँगालाई।
कुन चाहिँ सुँगुरलाई कि पाठालाई? त्यो त के जान्नु अब मेरो बापो
अब यो सुँगुर भनेको सानै छ, त्यही पनि लड्की हो, भुँडी सुन्नी गएको छ, माउ जस्तै छ नि त आमा हौ। यो सुँगुर त भुँडी झिकेपछि त खर्लप्पै कति नै हुन्छ हौ।
के बिहाको हो र म?
होइन होइन, माउ जस्तै देखिन्छ, भुँडी ठुलो छ क्या यसको।
मिलान भनेर छोरीलाई पनि भन्नु।
उसको गु पनि हेरेँ मैले, हात्तीको बच्चाले जत्रो हग्दो रहेछ। जति ठुलो लेँड हगो त्यति नै आन्द्रा भुँडी धेर हुन्छ क्या यिनीहरूको, त्यस्तो हुन्छ क्या आमा। हो त,
अब उनीहरू अब 10, 15, 20 किलोहरू नराखी लाँदैन नै।
20 केजी त आमा यतिखेर भएको छ, मरिन्छ हौ, पापै लागेर मरिन्छ। अर्को जन्ममा पनि सुँगुरै भएर जन्मिन्छु होला फेरि।
20 केजी त पुग्छ हौ खानु, 20 केजी खान्छ नि जति।
20 केजी त खानु हुँदैन, खाँदैन, अब खानु सक्नु हुँदैन, त्यसो गर्नु हुँदैन कि अर्कोचोटि पनि चाहिन्छ। अहिले सुँगुर फ्याला फ्याल छ भनेर मैले यसरी किसानहरूलाई मारेँ भने त भोलिको दिनमा फेरि प्याक प्याक हुँदाखेरि लु है दे भन्ने एउटा बाटो पनि राख्नुपर्छ हामीले पनि क्या। त्यो भएर पनि त्यसरी खानु हुँदैन।
25,000, 20,000।
टप पनि अलिक सानो सानो लाउँछ नि, त्यो ठुल्ठुलो सानो भयो।
के गर्नु आमा अब, तर जेसुकै भन्नु कि मान्छे म चोर जस्तो भए पनि नि, तर मनको सफा छु नि, फेरि मनको सफा भएको मान्छे हो आमा।
अहिले चोर भन त
लु
चोर जस्तो चाहिँ कसले भन्यो?
नि, हामीले भनेको छैनौँ।
53,000 भयो। होइन बुवा, टपतिर नजाऊँ न, मुद्दातिर चाहिँ जाउँ पऱ्यो, मुद्दा मिलाउनु पऱ्यो नि त।
मुद्दामा मलाई
ल
ल आमा त्यसो गरौँ न त,
मिलाउनु पर्यो।
पर्दैन मम्मी, तिम्रो अब मुद्दा मामालाई त्यो राँगा र सुँगुर त अब मुद्दा मामालाई कसो गर्नु?
के यसो गरौँ त आमा? लु अब यताउति नगरौँ, आमैको पनि शिर उठाउने भ्याक राखिदिनुपर्छ कि।
शिर चाहिँ कति
त्यता 500 रुपियाँ यता 500 रुपियाँ गरेर 500, अब छड्के नहेर्नु न आमा कस्तो, 500 गर्दा 54,000 हुन्छ। ल त्यति गरौँ।
दँदिनै
पाराको दाम भइगयो नि,
ल अब फेरि उता बल्ल बल्ल झिलो आयो, कडा आयो, के को दाम भयो अरे?
पाडाको
पाराको मात्रै।
लु मरिने भयो है, अब सकिँदैन होला लु, अब के गर्नु त आमा, अब जानु
नजाने एकछिन न चिसो खाएर जानु।
होइन
मिलाउँदै गर्नु नि त, अब काटकुट गरेर मिलाउँदै गर्नु।
होइन, अब चिसो घिच्दाखेरि पनि तितै हुन्छ होला। अब मुद्दै नमिलेपछि त फेरि
होइन गुलियो चिनी पाएर हालेर दिन्छु नि म।
अब मुद्दै नमिलेपछि तितै हुन्छ होला नि त चिसो पनि।
बिस्तारै मिल्दै मिल्दै।
खोजेर अहिले चारो खोजेर आएको म, चारो खोज्नु गएको थिएँ बिहानै, अहिले आएको भर्खर।
सुँगुरलाई यो आमा
हामी त यस्तै मात्रै खुवाउँछौँ।
होइन, वनस्पति घिचेको चाहिँ नि फेरि हाँडी घोप्टेको मासु पनि मिठो हुन्छ। यो कट घिचेकोहरू चाहिँ, कटहरू घिचेको चाहिँ तपाईँको बोसो धेर हुन्छ होइन, अनि मासुको वेट आउँछ।
त्यही मिठो हुन्छ त, कडा हो छ त दाम। कड त भए पो हामी रोक्छौँ चारो।
यो वनस्पति घिचेको चाहिँ बोसो हुँदैन।
वनस्पति अरे
वनस्पति घिचेको चाहिँ बोसो हुँदैन, वेट आउँदैन, घिच्नु चाहिँ फेरि मिठो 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 हो, घिच्नु मिठो।
अँ त्यो त मिठो हुन्छ नि।
यसको आन्द्रा भुँडी नि हरियो भएको हुन्छ।
अझै सबै थाहा छ,
धेर हो उयो तिते तिते झारहरू खुवाउँदा त्यस्तो सेतो हुन्छ।
वनस्पति घिचेर कट घिचेको चाहिँ तपाईँको सेतो सफा हुन्छ,
बोसो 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 हुन्छ।
कट र अनि यो ब्रोइलर चारो खुवाएको चाहिँ सेतो हुन्छ।
भित्र लेउ नै हुँदैन क्या। अब यसको चाहिँ लेउ बसेको हुन्छ होइन, छ्याकुएको होला हौ भन्छ कि,
लेउ बस्यो हुन्छ।
तर त्यो चाहिँ राम्रो
तर बुझ्ने मान्छेले चाहिँ यो चाहिँ जडीबुटी युक्त हो, यो चाहिँ घिच्नुपर्छ भनेर लान्छ।
यो सबै जडीबुटी हुन्छ यसमा होइन।
ए
के के खुवाइन्छ खाइन्छ।
त्यसमा चाहिँ हुँदैन फेरि।
सधैँ हाम्रो भन्नुपर्दा हाम्रो त त्यो कालो झार है,
के अरे
हो
एकदम कालो झार त्यो झन् साह्रो जडीबुटी कडा, त्यो अब रुगा मर्की सबै घाँटी दुख्ने निको हुने सबै।
कालो झार खाएको क्या तिते आन्द्रा झन् कालो न कालो हुन्छ नि। दबाई मासु
त्यो त मासु पनि बढी हुनुपर्ने, त्यो त 1000 रुपियाँ किलो हुन्छ।
हुनुपर्ने नि त, मान्छेले बुझ्दैन नि त हौ आमा, बुझ्दैन क्या, यही त लाग्छ पिराले, बुझ्दैन क्या मान्छेले, बुझ्दैन। अब यो वनस्पति घिचेको आन्द्रा भुँडी त देखाउनु पर्छ।
कालो छ्या।
आमामा कस्तो राम्रो राम्रो केटी हुन्छ, उनीहरूको थुतुनाहरू कम्ती राम्रो हुँदैन, आन्द्रा भुँडी देखाउँदाखेरि काचक र कुचुक अनुहार बिगारेर खपि नसक्नु हुन्छ हौ आमा, खपि नसक्नै बनाउँछ हौ अनुहारहरू।
के चाहिँ कसको चाहिँ के को चाहिँ
तिते तिते झार यो
तिते झार खाएको आन्द्रा, तिते आन्द्रा कस्तो हुन्छ, कालो हुँदैन त ल्याउ त्यस्तो।
अनि अनुहार बिगारेर नि आमामामा कस्तो गर्छ।
अनि क्यामेरा चाहिँ के छ फर्काएको अनुहारतिर,
तर घिच्नु चाहिँ त्यही पर्ने हो, मिठो चाहिँ त्यही हुन्छ। लु आमा त्यसो गरौँ, मुद्दा मिलाऊँ,
अनुहारतिर क्यामेरा फर्काएर त्यहाँ सबै त्यहाँ उयो गर्ने होइन नि फेरि हामीले
अब मुद्दा मिलाऊँ होइन आमा।
मुद्दा पनि नमिलाउने, त्यो क्यामेरा पनि उता फर्काउनु,
त्यो के फर्का यसो गरेको सबै यो
बोलेको रेकर्ड सबै।
यहाँ आमा छोराको अब रेकर्ड भइरहेको छ। म त युट्युब च्यानल चलाउँछु कि भ्लग स्लग बनाउँछु, अनि यसो अलिअलि यसो भ्लगबाट पनि आउँछ मकै पैसा।
लो जा भलकै हुने पऱ्यो हामी पनि।
अनि यसो दिन दुखीहरूलाई, दुःख पाएको मान्छेहरूलाई यसो 1-2 हजार 1-2 हजार 4-5 हजार सकेको सहयोग गर्छु पनि,
ए त्यसो पो रहेछ कुरा त।
सहयोग पनि
हामी दुःख पाएको हुन्छ नि।
अनि अरू कसैलाई सहयोग पनि मागे पनि दिन्छु होइन। त्यो भएर चाहिँ यो क्यामेरा तेर्साको यो
कहाँनिर छ अरे दोकान तपाईँको? मैले देखेको छुइनँ।
मेरो ठ्याक्कै यो अहिले पहिले पुरानो गोसखान थियो नि, त्यहाँदेखि सर्लक्क अलिकति मुनि थोरै मुनितिर सानो किसानदेखि माथिल्लोपट्टि
सानो सोरे होइन, सानो सोरे थियो नि दिदी दाइ थियो नि।
होइन लेटाङको कुरा गरेको हौ, लेटाङ अरे भाइ,
लेटाङ पो त हाम्रो त,
ए
यता होइन
लेटाङ हो क्या।
म त त्यो बुधबारे भन्दा
लेटाङ।
लु त्यसो गरौँ ल आमा।
लेटाङबाट पनि आउँछ त अर्को भाइ व्यापारी पाडाहरू किन्नु, ए भैँसीहरू किन्नु।
लु कस्तो यो सबै पट्टा लाउँछु म। उहाँ तल्लोपट्टि त्यो मोटी बहिनी के पो त्यो बहिनीको नाम तामाङनी बहिनी, मैका सुर्नी बुनु छ नि, गुरुङनी बुनु, लिम्बुनी कि गुरुङनी हौ?
लिम्बुनी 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 कहाँनिर
कहाँ हौ मैकासुर चाहिँ फेरि?
ए पद्मा होला।
भन्नु त?
होइन यहीँनिर यो यस्तो अगाडिपट्टि ट्याक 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 उयो लगाएको छ, उहीँ यहीँ तल्लोपट्टि हो, गुरुङनी बुनु हौ, गुरुङनी बुनु।
ए त्यो पद्मा गएर, पद्मा गएर
ए होइन हौ, यहाँ उयो कान्छी क्या यहाँ दोकान भएको है।
होइन होइन, पद्मा अहिले बोल्नुभएको होइन?
दोकान छ कि छैन हौ? अहिले भएको बहिनी होइन, अलिक तलतिरपट्टि छ, यतैपट्टि छ। त्यो बहिनीहरूको म लगिबस्छु। यहाँ भालुगौडी यता यहाँदेखि सिधा पारिपट्टिबाट सुँगुरहरू लगिबस्छु, राँगा लान्छु। त्यो दोकान घरको ठुलो छ पाडा, 45,000 दिएको। आमैको सासुरो के आमैले दिन्छु भनौँ, बाबै पटक्कै मान्नुहुन्न रहेछ। बाबै चाहिँ फेरि कडा रहेछ बाबै चाहिँ।
धुल्केली बाजे, धुल्केली बाजे तल।
अँ ए बाजे हानेर मार्छ बुढो हड्डी, राँगा चल्नु आँटेको छ, भ्वाक्कै हान्यो भने त सम्झिनु त बाबै, यो बेच्नु अर्को रहेछ त भनेको बाबै पटक्कै नमान्ने रहेछ।
त्यो बाजेले आफै स्याहार गर्छ होला नि, त्यही भएर होला।
आमैले गर्दो रहेछ। होइन बुवा, खाजासाजा घिच्नु पर्दैन कि, हामीले घिच्यौँ। अब अघि नै भात पनि त घिच्यौरी आएको नि त बुवा। ल फाइनली चमाचम beautiful lovely super hit pump up dinosaur plus हाँडी घोप्टेको मुद्दा पनि मिलाइयो।
के पढ्दै हुन्छ?
आमासँग पुरै लडीबडी गर्दा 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 चिसो चाहिँ घिचेर जानु नि भन्दै थियो, तितो पनि हुन्छ होला चिसो, म घिच्दिनँ पनि भनेको थिएँ। अब चाहिँ घिच्नु पर्यो, अब चाहिँ चिसो घिच्नु पऱ्यो। आधी मात्रै घिचेको थिएँ कि। आमा पनि मुस्कान दिनुभयो। अब सोमबारको दिन आएर मुन्टिएर सर्लक्कै यसलाई दुइटालाई हातकडी लगाएर सोमबार 3-4 बजीतिर आउँछु होला आमा।
कतिखेर आउने र?
ल
त्यहाँभन्दा अगाडि चाहिँ नआउनु, फेरि मर्ला सुँगुर।
किन ए धापेर त्यतिखेर आउँछौँ। ल साथीहरू, अब यहाँ पनि मुद्दा मिल्यो। अब लाटाकाँडा फ्रेस हाउस आज सटरडे, लेटाङ नगरपालिकाको मिड डे पनि हो। गाह्रो चाहिँ गाह्रो हुन्छ, केटाहरूले थाम्नु त थाम्नै रहेको होला। अब मासु डेलिभरी दिनु पनि पर्ने थियो। अब स्कुटी यता लिएर आएको छु, विदुर किराँतीको भटभटेमा पनि अब लान त लान्छ नि, लान्छ लान्छ, तर अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। हाम्रो दाइलाई पनि, मने दाइलाई पनि ढिलो भइसक्यो होला। अब गाह्रो गाह्रो हुने भयो। अब मासतिर म चाहिँ फेरि पट्टा लाउँदै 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 पनि जानुपर्ने छ।
ए बाबाले फोन त कतिखेर राखेको छ त?
लु अब हामी दाम जाऊँ ल दाजु। लु लु आमा नमस्कार।
नमस्कार नमस्कार।
लु अब हामी गयौँ होइन, गुनासो नगर्नुहोस्, जे जस्तो भए पनि ज्वाइँ चेला हो हामी। अब आमाले त माया त गर्नु पर्यो, बुवालाई पनि माया गर्नुपर्छ। यो बाटो हिँड्दाखेरि फेरि आमा बुवा भन्दाखेरि यसो हजुर नानी ज्वाइँ मुन्टिनुहोस्, चिसो चिसो घिचेर जानुहोस् भन्ने एउटा बाटो त बनाउनु पर्छ कि। ल आमा छुटौँ ल। लु लु हस्।
ल ल हुन्छ, फेरि फेरि आउँदै गर्नु।
ए मुन्डी यो बाटो म दिनमा 10 चोटिसम्म मुन्डिन्थेँ पहिले चाहिँ हाँडी घोप्टे सर्टेज हुँदाखेरि। अब अहिले चाहिँ कम्ती भयो होइन, तर आउँछु, अब आउँदा चाहिँ पस्छु नि, यहाँ चिसो घिचेरै जान्छु नि आमाहरूको पसेर। ल जाउँ, ल ल।
बल्ल बल्ल ससुराली आएको सासूले
होइन होइन आमै एकदम मुद्दा मिला, मलाई त सजिलो चाहिँ लाग्छ, सासु ससुराली खलककोतिर चाहिँ सजिलो लाग्छ कि फुपूहरूकोतिर चाहिँ अप्ठ्यारो लाग्छ। आफ्नो आफन्त अरूकोमा चाहिँ अप्ठ्यारो, ससुराली घरमा त लडीबडी गर्नु पाइयो नि त आमा, त्यो त कुरा त्यहाँ छ क्या। ससुरालीतिर चाहिँ मजा आउँछ मुद्दा मिलाउनु, तर घरतिर चाहिँ अप्ठ्यारो हुन्छ। लु
त्यहाँ पनि भन्नु।
लु बिदा सिधा मागेर लाग्यौँ यता आमाहरूलाई पनि घङहरूबाट पनि। अब हामी यतैबाट जाउँ न दाइ, यताबाट। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनेसोरको बेबी चाइल्डको चाहिँ हामीले मुद्दा मिलाएर पनि फुल पट्टा लगाएर पनि घङहरूबाट फेरि पनि अस्ति नै पनि यहाँबाट लगेको थियौँ एउटा हाँडी घोप्टे भाउजूको सिर्फ 18,000मा भने फेरि पनि लगिदिनु नि भाइ, अर्को पनि बेच्ने बेच्ने बेला भयो पनि भन्नुभएको थियो भाउजूले। आज बिहानै पनि मेरो हाउसमा मुन्डिनु भएको रहेछ भाउजू होइन, म सुतेको थिएँ। अब राति लगभग लगभग 1 बजे 2 बजीसम्म पनि भ्लगहरू एडिट गर्दा गर्दा समय पनि हुँदैन होइन, निन्द्रा बिहान चाँडो छोड्दैन पनि। 8:30 बजेतिर बिउजेको थिएँ, भाउजू चाहिँ 7:30 बजीसम्म बसेर पनि फर्किनु भएको रहेछ, खबर गरिदिनु नि बाबुलाई भनेर। अब म चाहिँ यतापट्टि अब हाँडी घोप्टे हेर्नु जाँदैछु। बाटो चाहिँ एकदम गाह्रो साह्रो अप्ठ्यारो हुन्छ यहाँबाट हाँडी घोप्टे झिक्नु लागि चाहिँ। अस्तिको पनि एकदम अप्ठ्यारो भयो दाइ, यति गाह्रो भयो, मेरो त गानो गोला ग्यास्ट्रिक पत्थरिया सबै बल्झायो भन्ने खालको कुरा पनि गरेको थियो हाम्रो भाइहरूले। अब फेरि पनि यहाँबाट मुद्दा मिलाएको भन्दाखेरि थुत्दुना कालो बनाउने होला केटाहरूले। आमा के हो यो त हौ, कति मजाले सुटकेसमा पो छ त हौ खजनाहरू त। लु त, अनि यो चाहिँ हाँडी घोप्टे ए बेबी चाइल्डहरू पनि ल्याइसकेको रहेछ नि।
यो त ल्याइसक्यो
हेर त यो क्रस ल्याएर मरेछ, यो क्रस आइटम हो यो चाहिँ। ठिक्क ठिक्ककै पाठाहरू ल्याएछ, अलिक लामो लामै रहेछ पाठाहरू चाहिँ। लड्की न लड्की के हो
होइन, बच्चै बच्चा
सबै चारटै? ऊ त दुईवटा चाहिँ खसी बनाइसकेको,
बनाइसकेको, किनेको, ऊ सिलो भाउजूले किनेको त्यो दुईवटा।
अस्तिको हप्ता किनेको हो क्या हो त्यो?
यो त 2 हप्ता भयो, यो चाहिँ आज ल्याएको
यो दुईवटा चाहिँ आज लिएको, पल्लो चाहिँ आज लिएको कि यो चाहिँ?
होइन, उयो पल्लो। यो त 2 हप्ता भइसक्यो ल्याएको,
ए अनि पल्लो चाहिँ कस्तो खसी ससी बनाइसकेको छ त अनि फेरि?
बनाएकै ल्याएको अरे।
भाउजूले पनि अलिकति काम बिगारेछ है, खसी बनाएकै ल्याएको भनेपछि त पक्का पनि आँडे फोके हुनुपर्छ। त्यस्तो हुन्छ त्यस्तो हुन्छ। भाउजूले अलिक पैसाको लोभ गरे जस्तो लाग्यो।
6000 200ले 200 राम्रो राम्रो पाठा थियो अरे, 200 12,000को दुईवटा दिएको थियो अरे, धेर भयो अरे त्यो 600
अँ ल्याएन। यो चाहिँ कति भन्दै हुनुहुन्छ अरे?
18 भनिदिनु भन्दै थियो। अब
ए भनिदिनु चाहिँ भन्दै थियो, अनि बेच्नु चाहिँ उठेर मुत्ने कि यो बसेर मुत्ने हौ?
यो भुनी हो,
भोलि उठेरै मुत्ने रहेछ नि हौ। अनि यो 18,000मा बिक्री हुन्छ त दाइ?
अब खै कति दिनुहुन्छ नि त,
यो अब हाँडी घोप्टे धनी भएन भने नि गाह्रो चाहिँ गाह्रो हुन्छ, मुतो पनि हगो पनि, अब मुद्दा मिल्छ पनि मिल्दैन पनि, अब मान्छे नभएपछि अप्ठ्यारो हुन्छ। अब उहाँ भए चाहिँ हुन्थ्यो, कहाँ जानुभएको अरे उहाँ चाहिँ?
खेत गएको छ पर,
यो त सानो छ नि सुँगुर हौ, अनि कसरी चाहिँ अनि 18,000 भन्नु हौ यो?
तपाईँले कति लगाउने?
यो दाइ अब तपाईँहरूलाई किन यताउति दायाँ बायाँ भन्नु होइन, तपाईँहरूको म दुःख म सम्झिन्छु कि दुःख सम्झिनुपर्छ। अब सानो छ सुँगुर, 14,000 गरौँ दाजु, 14,000।
15सम्म लगाउनु न।
हत दाइ त्यसो नगर्नु न, सानो छ हौ सुँगुर, ठुलो भए त म लगाइदिन्थेँ मेरो दाजु। ल 500 थपिदिन्छु ल दाजु, 500 थपिदिन्छु, अहिले एकछिनमा म उठाइ पनि दिन्छु ल दाइ। किनभने अब अस्ति पनि यहाँको लगेँ, यहाँको ठुलो चाहिँ ठुलो त्यो डाल होइन, यहाँको डाल ठुलो हो दाजु, तर के हो भन्दा मासु थिएन क्या। तपाईँले चाहिँ अब 15,000 चाहिँ आश गर्नुभएको थियो दाइ। तपाईँ यो तपाईँहरूकै घर हो कि भाँडामा हो दाजु?
आफ्नै हो यो, यहीँसम्म, यहाँदेखि माथिसम्म।
यहाँदेखि माथिसम्म तपाईँहरूकै नि? तपाईँको छोरी हो कि के हो? सानो नानी थियो अस्ति पुरा यहाँ मैले देख्दा चाहिँ अब त्यो नानी स्कुलबाट आउँदै थियो, यहाँ भाउजूको सुँगुर हेर्नु आउँदाखेरि क्या। अस्ति त्यो केमा फर्स्ट पनि भयो, फर्स्ट सेकेन्ड लिएर आएको थियो त्यो एउटा उयो कुद्नेमै केमा होइन, थर्ड भएछ, थर्ड कि सेकेन्ड भयो अरे होइन, ठेलिदियो अरे नि त त्यो बाबुलाई, र पनि थर्ड भयो कि सेकेन्ड भयो भन्दै थियो क्या। लु दाजु आउनु लु, तपाईँलाई पनि पैसा दिँदा हुन्छ? ल हाम्रो दाइलाई नि पैसा दिँदा पनि हुन्छ भन्नुभयो। अनि दाजुको घर चाहिँ यो 1500, यो चाहिँ बेच्ने बेला भएको छ कि छैन हौ? यो पनि अलि अब तन्किन थालेछ है।
यहाँ साउनीहरू यहाँ बसेको छन् खोइ।
यो पनि तन्किँदै रहेछ, यो पनि तन्किँदैछ। अब उता त बेच्ने बेच्ने बेला भई बेच्दाखेरि पनि हुने हो होइन। यो चाहिँ अलिक सानै छ, तर यिनीहरू सबै सिङ्गल आङ्गो सुँगुरहरू हेर्नु नै, खुट्टा चाहिँ कति अल्गो अल्गो छ होइन, मासु छैन क्या। डुँड चाहिँ साह्रो मजाको बनाइदिनु भएछ है। अहिले म केटाहरूलाई बोलाएर लगिदिन्छु ल दाइ। यहाँबाट झिक्नु चाहिँ गाह्रो क्या दाइ। अस्ति केटाहरूले कसरी झिको?
दुईपल्ट लडाउँदै लाग्यो।
ए दुईपल्ट लडायो है दाइ, गाह्रो हुन्छ हौ त्यहाँको सुँगुर त झिक्नु, नकिन्नु नि त्यस्तो ठाउँको त भन्छ। अब के गर्नु होइन, ठाउँ नभएपछि अब त्यस्तै हो। ल साथीहरू, अब यहाँ दाइलाई पनि मैले हाँडी घोप्टेको मकै सकै दिए पनि है, अब बबला बोलाएर अहिले हाँडी घोप्टे पनि उठाउने हो भने उता अब लाटागाडा फ्रेस हाउसमा चाहिँ लाटागाडा फ्रेस हाउसको बिग फ्यान पनि आएर बसिरहनु भएको छ। एकछिन चाहिँ भेटौँ न भाइ, तपाईँसँग भिडियो बनाउने साह्रो रहर इच्छा थियो भन्दै पनि हुन्छ। अब हामी लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ। लु दाइ लाग्यौँ ल, अहिले आउँछु। ल साथीहरू, अब स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको सिर्फ 20 केजी मासु लापा सेकुवा कर्नर पनि हामीले डेलिभरी गरिदिइसक्यौँ भने घडी चराको सिर्फ 2 केजी पनि डेलिभरी गरिदिइसक्यौँ। आज लेटाङ नगरपालिकाको मिड डे सटरडे पनि हो होइन। चमाचम ब्युटिफुल लभली सुपर हिट सबैको हाउस हाउसमा मासु त पाकि नै हाल्छ होइन, र पनि लाफा सेकुवा कर्नरमा चाहिँ बबालै हुन्छ सेकुवा है। यहाँ चाहिँ हाम्रो धेरै नै डेलिभरी पनि हुन्छ मासु स्पेसल। अब लाफा सेकुवा कर्नर भनेको चाहिँ चमाचम अब सेकुवाको लागि पनि स्पेसल हो है साथीहरू। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु होला, किनभने अब हिजो अस्तिको चाहिँ अलिक इन्ट्रेस्टिङ पनि आएको थिएन होला, तर आजदेखि चाहिँ अब कडा कडा पनि आउँछ, चुनावी माहौल पनि सिद्धिसकेको अवस्था हो होइन। अन्त के कस्तो आउँछ कमेन्टहरू पनि कुदाइदिनुहोस्। मन पऱ्यो भने, मन छुयो मेरो भ्लगको कुनै पनि क्लिपले हजुरहरूको मन छुयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.